Hello, Lasso, Fafula, welcome or welcome back to my YouTube channel. New day, new video guys. So हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, जाति कुशलै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। सो मैले आज फेरि नयाँ भिडियो स्टार्ट गरिसकेको छु, फ्रेसली न्युली भिडियो आइसकेको छ गाइस, मैले स्टार्ट गरिसकेको छु। अनि आजको दिन चाहिँ अब कस्तो के रह्यो भन्दाखेरि नि साथीहरू, आज चाहिँ मेरोमा कुनै मुकबाङ पनि हुँदैन, अरू केही पनि हुँदैन। हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि चाल पाइसक्नुभयो होला साथीहरू। आजको दिन चाहिँ मेरो अब यस्तै रेगुलर भ्लग हुनेछ, किनभने आज मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ नि त। अनि सो मैले चाहिँ अब उठेर ब्रस गरेँ होइन, अनि त्यहाँदेखि ब्रस मुख त अगाडि धोइसकेको थिएँ, तर मैले अघि अनि त्यो गरिसकेपछि चाहिँ अनि खाना र दालहरू सबै बसाइसकेँ। अनि त्यहाँदेखि त्यो सकिसकेपछि चाहिँ म नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेपछि चाहिँ मासु चाहिँ अन्तिममा पकाउँछु भनेर चाहिँ म नुहाइधुवाइ पनि मैले गरिसकेँ। अब चाहिँ म स्किन केयर गर्न जाँदैछु साथीहरू। अब हल्का गर्नु पऱ्यो नि त, स्किनलाई पनि यसो माया गर्नु पऱ्यो, अब सधैँभरि एउटै हुँदैन। अनि आफूले माया गर्दा पो स्किनले पनि माया गर्छ भन्ने चाहिँ है साथीहरू। सो यस्तै छ मेरो आजको दिनको भ्लग चाहिँ साथीहरू। अब हल्का फल्का स्किन केयर पनि गर्नु पर्यो। अनि मैले चाहिँ स्किन केयर गर्दैछु साथीहरू। मैले चाहिँ यो मेरो ग्लो टोनर लगाइसकेको छु मेडिक्युबको, एकछिन ल मेमी। अनि ग्लो टोनर लगाइसकेको। यो चाहिँ मेडिक्युबको एन्टी एजिङ बुस्टर हो। यसले चाहिँ हजुरको स्किनलाई एकदमै ग्लो ल्याउने हेल्प गर्छ। प्लस हजुरसँग रिङ्कल्सहरू छ भने भयो होइन, हजुरको मैले हजुरलाई भनिसकेको छु, यसले चाहिँ हजुरको स्किनलाई एकदमै ग्लो राख्नु लागि हेल्प गर्छ। मैले टोनर लगाइसकेँ। अब चाहिँ मेरो रहेको छ भाइटामिन, मेडिक्युबकै भाइटामिन क्याप्सुल हो। यसले पनि हजुरको स्किनलाई एकदमै राम्रो राख्नु हेल्प गर्छ है साथीहरू। आज चाहिँ मेरो स्किन केयर जस्तो पनि भयो। अब यो गरिसकेपछि चाहिँ सब्जी पकाउनु जानुपर्ने हुन्छ। मैले मासु भिजाएर राखिरहेको छु नि त, अनि टक्कै यो लगाएपछि यस्तो छ साथीहरू। म चाहिँ खासै त्यति धेरै स्किन केयर चाहिँ गर्दिनँ भन्नाले सधैँ एभ्री डे चाहिँ गर्दिनँ, सम टाइम भनौँ न, कोही कोही बेला चाहिँ अब गरिरहेको हुन्छ। साह्रो हल्ला आयो, लुकेर गर्दा पनि के राम्ररी भने जस्तो नि हुँदैन। अनि अर्को मेरो क्रिम आयो। अब क्रिम त लाउनै पर्यो नि साथीहरू, चट्टसँगले क्रिम लगाउने हो होइन। आजको भिडियो चाहिँ यस्तै छ है साथीहरू। कोही कोही बेला अनुहार स्किन पुरा ड्राई हुन्छ कि अनुहार, अनि लगाउने हो, नत्र जहिले जहिले त लगाइँदैन साथीहरू। आफू जस्तो छ त्यस्तै ठिक छ भन्नाले मेरो त्यस्तो धेरै उयो पनि हुँदैन, पिम्पल्सहरू आउँदैन। खै के भएर अहिलेसम्म चाहिँ आएको छैन, भगवान्को कानमा नपरोस् नहोस् पनि साथीहरू। कोही कोही बेला सम टाइम हो कि जस्तो चाहिँ हुन्छ, नत्र भने त्यस्तो चाहिँ उयो चाहिँ हुँदैन साथीहरू। म धेरै स्किन केयर पनि गर्दिनँ, यति नै हो मेरो स्किन केयर। अब रह्यो मेरो सनस्क्रिन। मेरो सनस्क्रिन चाहिँ कहाँ पुगेको छ, यस्तो छ हो। आफूले राखेको ठाउँमा हुँदैन कि सामानहरू साथीहरू, आफूले के सम्झेको हुन्छ सामानहरू एक ठाउँमा हुइदिँदैन। ठिकै छ, अब अहिले खोजेर लाउँछु। सो मेरो चाहिँ अब सब्जी पकाउनु पर्ने हुन्छ है, म तल जान्छु, हजुरलाई तल गएर भेट्छु है त।
भाइ झऱ्यो यस्तो के भएको हौ?
साथीहरू लु यहाँ चाहिँ मेरो गोरुको मासु छ होइन। अब पाहुनाको लागि चाहिँ गोरुको मासु पकाइन्छ, अब मासु धोइन्छ होइन। अनि मैले अघि हजुरहरूलाई भनिसकेँ नि, आज चाहिँ मेरो घरमा पाहुना छ, सो म चाहिँ गोरुको मासु पकाउनु आँटेको साथीहरू। अब आजको दिन चाहिँ मेरो यस्तै भयो, उठ्यो, खाना सब्जी पकायो होइन, नुहाइधुवाइ गर्यो। मैले यो कहाँ राखेको छु छपानी, अनि यसमा चाहिँ पानी तार्न आँटेको यो छपानीमा चाहिँ, यसमा पुरा पानी छ नि त, अनि ट्याक्कसँगले पानी तार्ने हो।
गोरुको मासु चाहिँ कसरी पकाउँछु भन्दा यसको पनि अब आज चाहिँ रेसिपी जस्तै राख्ने पर्यो मैले चाहिँ। यहाँ पानी तर्दै गरोस् एकछिन, अब यो भाँडा धोइहाल्नु पर्यो। साथीहरू मेरो चाहिँ यहाँ कालो दाल पाकिसकेको छ, हेर्नुहोस् न है। यहाँ कालो दाल चाहिँ मेरो यहाँ पाकिसकेको छ। यो चाहिँ लोकल कालो दाल हो, नेपालबाट ल्याएको इलाम फिक्कलको दाल हो। अनि यता चाहिँ मैले ठुलो किटको कराई बसाइसकेको छु मासु पकाउनु लागि। सो हेर्दै गर्नु होला, म हजुरलाई मासु पनि पकाएर देखाउने छु है त। यहाँ चाहिँ मेरो ल्वाङ, सुपमेल होइन, तेजपत्ता, अनि त्यहाँदेखि दालचिनी अनि यो बाह्र मसला छ। अब यसलाई चाहिँ म यो कराईमा चाहिँ मैले यहाँ कराई बसाइसकेको छु। अब कराईमा चाहिँ फुर्याउन जाँदैछु है त। सो यहाँ चाहिँ मैले मेरो प्याज र खोर्सानी पनि एड गरिसकेको छु साथीहरू। अब यसलाई एकछिन रातो हुनु दिनुपर्छ, त्यहाँदेखि चाहिँ हामी मासु लगाउने छौँ है त। अब चाहिँ साथीहरू मासु एड गर्दैछु, मेरो मासु होइन यहाँनिर टक्कसँगले मासु लगाइन्छ है साथीहरू। अब गोरुको मासु चाहिँ यसरी नै बनाउँछु म चाहिँ होइन। तपाईँहरू कसरी बनाउनुहुन्छ आफ्नो हुन्छ रेसिपी। अब म पुरा खोर्सानीको खाँदले पारो पारो। अब चाहिँ मेरो मासु पाक्दैछ साथीहरू, मैले मासु पनि लगाइसकेँ। अब नुन एड गरिदिउँला, नुन एड गरिदिँदैछु। साथीहरू छोप्ने हेर्नुहोस् न कस्तो दामी छ काठको छोप्ने। मलाई चाहिँ साह्रो मनपर्छ यस्तो कुराहरू चाहिँ नि, किटको कराईमा यो काठको छोप्ने। अब ट्याक्कसँगले यसलाई छोपिदिने हो। अहिले एक्सक्युज मी, अब यसलाई एकछिन पाक्नु छोडिदिने हो। सो म हजुरसँग अहिले एकछिन भेट्नेछु है त। अब हजुरहरू को कोले कसरी काम गर्नुहुन्छ किचनमा होइन साथीहरू, आफ्नो तरिका हुन्छ काम गर्ने होइन। म चाहिँ कस्तो छु भने यो के के जातिहरू अब हुन्छ नि आफ्नो मैला भाँडाकुँडाहरू छ भने चाहिँ सनक्कै पारिहाल्नु मन लाग्छ। अनि त्यो किचन बिस्लिङ्ग छ भने चाहिँ कामहरू गर्नु त्यति मन लाग्दैन। सो धन्दा भेटिसक्दा सनक्कै पार्ने, आनन्दले बस्नु मन लाग्छ है मलाई चाहिँ। सो अब आफ्नो पारा हुन्छ, कसैलाई चाहिँ एकैचोटि अन्तिममा गर्नु मन लाग्छ। म चाहिँ यता पाक्दैछ यता धुँदैछ गऱ्यो भने चाहिँ सबै कुरोहरू सनक सुनिक हुन्छ। त्यही भएर चाहिँ अब यो मैला भाँडाकुँडाहरू पनि धोइदिइहालौँ न त। यो गोरुको मासुमा अलिक बोसो रहेछ कि, अनि पुरा चिप्लो क्या, अनि त्यही भएर चाहिँ मजाले साबुन लगाएर चाहिँ मिची मिची धुनुपर्छ। यो हेर्नु न थुक्पाको कलर, यो चाहिँ छपानी हो नि त, छपानी। अब हजुरहरूले के भन्नुहुन्छ, म चाहिँ छपानी भन्छु होइन, यो जाली जाली भएको। अनि यहाँ पुरा हल्दीहरू लागेको थियो क्या। तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा भन्नुहोस् त साथीहरू। हुनु त अब आफआफ्ले आफआफ्नो भन्ने वे तरिका हुन्छ। अब कसैले त्यो अदुवा लसुन कुच्नेलाई कसैले ओखली भन्छ, कसैले खोल भन्छ, कसैले के भन्छ होइन, आफआफ्नो वे हुन्छ। अब सबै नेपालीले एउटै वेले बोल्दैन होइन। सो हामी चाहिँ छपानी भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला होइन। त्यसो गर्दाखेरि चाहिँ मलाई पनि चिन्नु सजिलो हुन्छ हजुरहरूलाई। सो मेरो चाहिँ यस्तै छ है साथीहरू। अब पाहुना 5 घन्टाको ड्राइभमा आउँदै हुनुहुन्छ, अब भरे कतिखेर आउनुहुन्छ अनि उहाँहरूसँग नै यसो अलिअलि भिडियो लिने हो। आजको दिन चाहिँ मेरो चाहिँ यस्तै छ साथीहरू। अनि अब के गर्नु र होइन, अब खाना सब्जी नै गर्नै पर्यो साथीहरू। हेर्नु न यो मेरो स्किन यस्तो छ। पहिला त झन् नानी हुँदा त झन् कति नहुँदा त झन् कति धेरै क्लियर थियो क्या फेस।
केही लाउनु पर्दैन थियो। अब अहिले त्यो हुन्छ नि, अब नानीहरू भइसकेपछि यो जिउ अब सधैँभरि एउटै नहुँदो रहेछ आफ्नो शरीर, अनि केही न केही चाहिँ चेन्ज भइरहँदो रहेछ क्या शरीरमा। अनि मेरो चाहिँ हल्का अलिअलि पोतो आएको जस्तो चाहिँ लाग्छ, तर हो कि होइन त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। अनि हल्का चाहिँ छ, अलिअलि चाहिँ छ, तर पनि म त्यस्तो धेरै केयर चाहिँ गर्दिनँ साथीहरू। धेरै वास्ता गऱ्यो भने नि ए मलाई माया गर्दो रहेछ भन्ने हुन्छ कि स्किनलाई पनि। अनि त्यही भएर यस्तै छ है साथीहरू, आजको दिन चाहिँ यस्तै भयो। आज बाहिर मजाले घाम लागेको छ, तर चिसो चिसै छ, घाम पनि लाग्यो, टिलिक्क टल्किरहेछ, हावा चाहिँ छ भनौँ न, घाम पनि टिलिक्क टल्केको छ, हावा पनि छ। अनि मेरो चाहिँ आजको दिन यस्तै हुन्छ है साथीहरू। अब के गर्नु होइन, घरमा बसिन्छ, खानासाना पकाइन्छ। केटाकेटीहरूको आजदेखि छुट्टी हो, आजदेखि नानीहरूको स्प्रिङ ब्रेक सुरु भएको हो, स्प्रिङ ब्रेक फर 1 विक, एक हप्ताको लागि छुट्टी हो। सो हेर्दै गर्नुहोला साथीहरू, म हजुरहरूलाई आजको दिन मैले के के गरेँ भनेर सबै डिटेल चाहिँ यही भिडियो मार्फत लाउने छु है त। लु साथीहरू, मैले चाहिँ च्याउ र बोडीको सब्जी पनि यसरी भुटेको छु। हजुरहरू को कोले यसरी भुटेर खानुहुन्छ? मलाई चाहिँ यो मनपर्छ, मैले यसरी भुटेको छु। अनि यतापट्टि चाहिँ हाम्रो गोरुको मासु पाक्दैछ साथीहरू, यसलाई चाहिँ मैले छोपेको छु। सो हेर्दै गर्नुहोला साथीहरू, मेरो मासु चाहिँ यस्तो भएको छ। यो चाहिँ फाइनल लुक्स हो होइन। मैले यहाँ अदुवा लसुनको पेस्ट, गरम मसला अनि जिरा मसला पनि लगाइसकेको छु। अब म यसमा चाहिँ टमाटर एड गर्न जाँदैछु। अनि टक्क यो टमाटरलाई एकछिन एड गरिदिउँ, अनि यसलाई एकछिन छोपेर गल्नु दिइसकेपछि चाहिँ मेरो यो सब्जी चाहिँ पाक्यो है त। मासुको सब्जी यामी यामी चाहिँ पाक्यो, मासु पनि पाकिसक्यो होइन। अनि अब चाहिँ म यो आगो निभाउँदैछु। अनि यता चाहिँ झिँगे माछा पाक्दैछ, यसको चाहिँ अब चटनी बनाउन आँटेको। यहाँ टमाटरहरू सबै काटेर यता सिस्टरले एकदमै रेडी गर्नुभएको रहेछ। अब यो मेरो मासु चाहिँ पाकिसक्यो होइन, यसलाई चाहिँ म यसरी छोप्दैछु। अनि यस्तै छ आजको दिन, केटाकेटीहरू कराएको कराएकै गर्छ, राम्रोसँगले भिडियो पनि गर्नु दिँदैन। के गरेछ मेरो अबे वा, फेरि गर्नुहोस् त, फेरि गर्नु त, म साथीहरूलाई देखाउँछु यहाँ भिडियोमा, फेरि गर्नु त। यहाँ हेर्नु नि, फेरि जानु नि, ऊबाट जानु नि। यहाँ मेरो छोरी, लु जानु बाई, बहिनी पनि जानु। ए दुईजना पुरा बाहिर मजाले खेल्दैछ। यता यता ब्याक आउनु भाइ, यता ब्याक आउनु। यहाँ हेर्नु न केटाकेटीहरू मजाले बाहिर आज घाम लागेको। भाइ यता आउनु, फर्किनु, यता फर्किनु बेबी, यता यहाँ यता आउनु नि, यहाँ भुइँमा बेबी, यता यता यतापट्टि गर्नु नि। ओ माथि आइरहेछ मेरो छोरा, यतापट्टि आउनु नि, यतापट्टि चाहिँ भयो। ए आज घाम लागेको पुरा उनीहरूको दसैँ आएको जस्तै भइरहेछ। सो यस्तै छ साथीहरू। अब मेरो पाहुना चाहिँ भरे कतिखेर आइपुग्छ थाहा छैन, 5 घन्टा लाग्छ होइन उहाँबाट आइपुग्नु लागि चाहिँ। सो उनीहरूसँग नि म भिडियो लिनेछु। साथीहरू एउटा कुरा भन्छु ल हजुरहरूलाई, मेरो छोरा यति बाठो छ होइन, उसले प्रष्ट बोल्नु सक्दैन तर यति बाठो छ। यहाँनिर स्टारबक्स किनेर ल्याएछ होइन, अनि मलाई मम्मी तपाईँ खानु न, कस्तो मिठो छ अरे। मैले यो अघि नै चाखेको हो नि त। यो चाहिँ कस्तो भने अलिक कडा खालको तितो तितो छ नि त। अनि ऊ चाहिँ स्टारबक्सको फ्यान हो नि त, अनि उसलाई मन परेन, तितो भएर यो मन परेन। अनि मलाई मम्मी मैले स्टारबक्स ल्याइदिएको थिएँ तपाईँलाई, चाख्नु त कस्तो छ, मिठो छ अरे कि। भाइ कस्तो छ स्टारबक्स?
It's tasty.
हेर्नु कति बाटो छ, मलाई तितो खुवाउनु मेलो गरेर। अँ म त नखाने। बेबी खानु त, बेबी ट्राई गर्नु त, ट्राई गर्नु त बेबी। अँ यति खाएको जस्तो गरेर बाटो। हाई भनिदिनुहोस् सबैलाई, लासा फ्याफुला भनिदिनु।
Hi. Lasa papula.
सन्चै हुनुहुन्छ?
Samsana.
धेरै माया।
Maya.
So साथीहरू मेरो चाहिँ सब्जीहरू पनि पाकिसक्यो होइन है। खाना छ अनि च्याउ र बोडीको सब्जी अनि दाल छ, कालो दाल। अनि मेरो खाना चाहिँ बगडा चामलको ब्राउन राइस र अनि त्यहाँदेखि किनुवा छ मिक्स गरेर बनाएको।
सो म चाहिँ खानु बसेँ साथीहरू, भोकाइरहेछ। अब खाना त खानु पर्यो एक टाइम भए पनि। Cheers guys. च्याउ दामी रहेछ। कालो दाल दामी भयो, कालो दाल पनि। मैले यो किनोवा नि, यो किनोवा भनेको चाहिँ नि साथीहरू चामल जस्तै हुन्छ यो चाहिँ, तर यसले चाहिँ यसमा चाहिँ 0 क्यालोरिज हुन्छ क्या। अनि अब अहिले चाहिँ म हल्का एक टाइम मात्रै खान्छु नि त, अनि प्लस यो चामल र किनोवा मिसाएर खान्छु।
Are you done?
Hello baby, कालो दाल कस्तो दामी भएछ ल, टक्क पाकेको छ साथीहरू। मलाई चाहिँ फेरि यो चिप्लो खालको कालो दाल साह्रै मिठो लाग्छ।
Mommy, it's my birthday. Oh, it's your birthday.
कत्रो सुन्तला बेबी, खै हेरौँ, Orange हो कि हेरौँ न यहाँ लेट्ने चाहिँ कहाँबाट ल्याउनु भएको?
It's orange. Oh,
हेर्नु न गाई सुन्तला, नेपालमा त सुन्तलाको सिजन सक्यो नि त नि, अहिले त इन्डियन सुन्तलाहरू मात्रै पाउँछ होला। कस्तो दामी, wow
yeah, Mommy, what is this?
Orange.
Mommy, I just say when we go to birthday, okay, Mommy? And I say when we go happy birthday, okay?
Okay,
Okay. Mommy, stop worrying. He said, eh? He said,
दामी भएछ नि साथीहरू। म चाहिँ मासु नखाएको आज चाहिँ, किनभने यो दिन नै भइरहेको छ कि नि, स्किप गरेको मैले मासु चाहिँ। सो यस्तै छ मेरो चाहिँ आजको चाहिँ, सिम्पल छ, बोडी र के अरे यो च्याउको, चाम्रे च्याउको सब्जी अनि दाल। खाना पनि खाइ पो सक्यो साथीहरू, हेर्नु नै। अब यति नै छ, दुई गाँस चाहिँ छ होला सायद। यो च्याउ मैले खाइरहेको छु नि साथीहरू, यो च्याउ चाहिँ नि चाइनिज स्टोरमा पाउँछ कि, यो चाहिँ ड्राई च्याउ हो, सुकेको च्याउ हो, प्याकेटमा हुन्छ। अनि त्यो ल्याएर बट्टामा टक्क गुन्द्रुक जसरी राख्ने हो, अनि खानु मन लाग्दाखेरि यति यति झिकेर तातो पानीमा एकछिन भिजाउनुपर्छ, अनि ललाकलिलिक हुन्छ क्या। अनि मजाले धोएर चाहिँ पानी निचोरेर चाहिँ चरचरी भुट्नुपर्छ, दामी हुन्छ गाइस, दामी मिठो। यदि हजुरहरू ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ ट्राई गर्नु सक्नुहुन्छ। अब नेपालतिर त थाहा छैन ड्राई च्याउ पाउँछ पाउँदैन, यहाँ युएसमा चाहिँ पाउँछ। ट्राई गर्नु होला, तपाईँहरू पनि पल्किनुहुन्छ। यो चाहिँ स्पेसली च्याउ लभर्सहरू अनि निगुरो मनपर्छ नि, निगुरे एकदमै उनीहरूलाई चाहिँ एकदमै मिठो लाग्छ यो चाहिँ।
Stop it!
के भयो
Mommy?
हजुर? बेबी किन यत्रो यत्रो कराउँछ? यस्तो छ मेरो त नानीहरू साथीहरू। साथीहरू अब भात पनि खाइसक्यो, अहिले भेट्छु ल हजुरहरूलाई। साथीहरू मैले हजुरहरूलाई भनिसकेको थिएँ नि, मैले बिहान खाना पकाएको थिएँ किनभने मेरो घरमा पाहुना आउँछ भनेर। So finally they are here होइन, उहाँहरू चाहिँ खाना पनि खानु स्टार्ट गरिसक्नु भएको छ। अनि पाहुना चाहिँ अब हाम्रो घरकै मान्छे हो, यता हुनुहुन्छ बुनु, पुरा ग्लोभ्सले खाना खानेहरू उहाँ चाहिँ फेरि। अनि यता दाजु हाई, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। बिचरा पाहुनाहरू पनि खाना खानु नि बिचराहरूलाई राम्रो, यता फेरि आत्तिएर नि हाई भयो, खानाको थाल पनि देखाइदिनु। यसो छ गाइस, हाम्रो चाहिँ यस्तै छ आजको दिन, हजुरले हेरिहाल्नु भयो होला होइन। अनि केटाकेटीहरू पनि पुरा छ क्या, अझै एक्स्ट्रा 3-4 जना थपेको छ नानीहरू, अब झन् घर उचाल्नु पर्यो। खै केटाकेटीहरू कता कता गयो?
Hello!
Andrea र Tracy.
Yellow! Welcome to my...
Hi Tracy, Andrea, say hi to my channel.
Hi guys, we just came here.
You miss my vlog?
Yeah, I do.
Okay, so उनीहरू चाहिँ यहाँनिर छ। सो आजको दिन चाहिँ यस्तै भयो साथीहरू, अब खानासाना पकाइयो होइन, खाइयो खुवाइयो पनि, अब यस्तै छ आजको दिन। सो हेर्दै गर्नु होला मेरो भ्लग। भोलिको फेरि म अर्को नयाँ भ्लग, स्पेसल भ्लग ल्याउँदैछु। So stay tune for that also. So I will see you in my next video guys. Thank you, bye bye all, stay safe.